तपाईहरु एउटा कुरा निश्चित रहनुहोस् कि यो आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरुले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ आन्दोलनको नेतृत्व गर्छौँ र आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौँ। हामी सबै, मलाई लाग्छ हाम्रो अब राप्रपा अहिले यो राष्ट्रवादी शक्तिहरूमध्ये सबभन्दा ठुलो पार्टी हो। संसदमा, प्रदेश सभामा सशक्त प्रतिनिधित्व छ र त्यो आन्दोलनको अग्रिम पंक्तिमा सबै मान्यज्यूहरू, प्रदेशकाहरू लगायत हामी सबै अघितिर उभिएपछि यो शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छ र जनताकै धेरै उपस्थितिबाट हामीले यो अहिलेको भ्रष्ट शासकहरूलाई पराजित गर्छौँ। भविष्यमा फेरि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त सङ्घर्ष गर्न नपर्ने गरी अन्तिम लडाईँ हामी गर्न लागिराखेका छौँ। त्यसैले यो 8-9 दिन पार्टीका सबै कार्यकर्ताहरूले रात दिन नभनिकन खट्नुपर्ने आवश्यकता छ। कल्पना गर्नुहोस्, यदि हामीले यो निर्णायक सङ्घर्षबाट हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गराउन सक्यौँ भने आगामी 20 वर्षसम्म यो राष्ट्रवादी शक्तिले नेपालको राज्य सञ्चालन गर्दछ। यही राप्रपा नेपालले नै आगामी 20औं वर्षसम्म राज्य सञ्चालन गर्न सक्दछ यदि हामीले यो आन्दोलनबाट राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सक्यौँ भने। अरू कुनै शक्तिले हामीलाई पराजित गर्न सक्दैन। त्यो अवस्थामा भन्नुहोस् त, भोलिको दिनमा हामीले राज्य सञ्चालन अकण्टक रूपमा गर्न सक्ने अवस्था सिर्जना भएको छ र जसको आधारमा हामी नेपालको आमूल परिवर्तन गर्न सक्छौँ। जसरी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पक्षधर असफल भएका छन्, हामी हिन्दू राष्ट्र र राज संस्था पक्षधर शक्तिहरूले यो देशको आमूल परिवर्तन गर्छौँ। देशमा शान्ति स्थायित्व कायम गरेर नेपाली जनताको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सक्दछ। त्यो अवस्थाको हाम्रो सङ्घारमा छ। अब फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, यसको निमित्त हामीले के गर्नुपर्छ? जनता सडकमा उतार्नुपर्छ र सडकमा उतार्न हामीले खट्नुपर्छ। हाम्रो सन्देश मात्रै, हाम्रो यो पर्चा मात्रै पनि हामीले प्रत्येक घरमा पुर्याउन सक्यौँ भने हामीले सोचे भन्दा बढी जनता सडकमा उत्रन्छ। हेर्नुहोस्, यही वास्तविकतालाई दृष्टिगत गर्दै यो बैठकबाट महानगरको 31 वडामा, 32 वडामा हामीले यो 8-9 दिनको बीचमा पहिलो काम घर दैलो कार्यक्रम नै गर्नुपर्छ। हामी सबै पार्टीका साथीहरू एक ठाउँमा उभिएर जम्मा भएर राष्ट्रिय झन्डा बोकेर प्रत्येक घरमा गएर जनतालाई एकपटक सडकमा आइदिनुहोस्। यो देशको लागि, तपाईँको छोराछोरीको भविष्यको लागि एकपटक सडकमा उपस्थित भइदिनुहोस्। केही गर्नु पर्दैन, तपाईँहरूको अगाडि हामी हुन्छौँ, कुनै किसिमको परिस्थिति पनि हामी सामना गर्न तयार छौँ। केवल तपाईँ एकपटक उपस्थित भएर ऐक्यबद्धता जनाइदिनुहोस्। यो सन्देश हामीले किनभने सबै वाक्क दिक्क भएका छन्। तर घर बसेर रात दिन सरापेर मात्र त हुँदैन। एकपटक केही घण्टा सडकमा चाहिँ आइदिनुहोस्। यो देशको लागि, तपाईँ र तपाईँको छोराछोरीको भविष्यको लागि यो सन्देश हामीले घर घरमा पुर्याउनको निमित्त 32 वडाका साथीहरूले टिम बनाएर आज 6 गते भयो, भोलिदेखि नै 7 देखि 14 गतेसम्म बिहान बिहान 2 घण्टा मात्रै हामीले हिँड्यौँ भने यो 4 दिनमा प्रत्येक वडाको घरमा पुग्न सकिन्छ। त्यसको निमित्त अब हामीले केवल सडकमा जनता आओ आओ मात्र भन्नु भएन, जनताको घरमा एकपटक चाहिँ पुग्नै पर्यो। यो 5-7 दिन तपाईँहरू सबले फुर्सद निकाल्नुपर्छ र टिम बनाएर अप्ठ्यारो नमानिकन, धेरै ठुलो सङ्ख्या पनि चाहिँदैन। यो सन्देश पुर्याउनलाई एउटा टिममा 8-10 जना भए पुग्छ। विभिन्न टोलीहरू बनाएर घर घरमा जाने कार्यक्रम बनाउनुहोस्। यो बैठक सकिने बित्तिकै तपाईँहरू तिनै पार्टीका र अन्य संस्थाका साथीहरू पनि सल्लाह गरेर कुन मितिदेखि कुन समयदेखि हामी घर घरमा जाने त्यो तयारी गर्नुहोस्। हामी सल्लाह गर्दैछौँ। हामी पार्टीका अध्यक्षहरू पनि यो बिचमा घर दैलो कार्यक्रममा सहभागी हुनुहुन्छ।